हेर्ने बुढी सुकेर चाहिँ भित्र गयो, अब हेर्ने पो भन्छन्। अलिकति सरम धरम छैन।
भुँडी
अँ
अनि किन त अनि आफू हेर्ने अँ भनेको होइन त मैले। देखा न भुँडी हेरौँ कत्रो छ हजुर।
को गरेको त तिमी कतिको उ गर्दो रहेछ होइन, हेर्नु हुँदैन विवाहभन्दा अगाडि भन्छौ होला भन्ने आशले सोधेको। कति हतार हेर्नलाई, मैले नि देखेको छैन मेरो भुँडी राम्ररी।
Oh my God. Boosting आज बुस्टिङ लगाउँदा 10,000 बुस्टिङ हान्नु पऱ्यो लामोजी।
बुस्टिङ पो लगाएको छ नि त उतापट्टि नि, सबैजनाले स्क्रिनमा बाण हान्नुपर्छ, हामीले पनि त्यो झुक्क्याउनलाई गरेका हुन् नि।
बुस्टिङमा हान्नु पऱ्यो। लामोजीले बुस्टिङ लगाउनु चाहिँ हान्ने कि होइन? बुस्टिङको बेइज्जत मात्रै।
डोनेसनमा चाहिँ $25 थपिएको छ है, $275 भएको छ। हाम्रो आर्यनजीले दिनुभएको छ, नम्बर 1 मा हुनुहुन्छ उहाँले, अनि अन्य साथीहरूले पनि दिनुभएको छ, नाम चाहिँ मलाई याद छ है धेरैजनाको। अनि आज चाहिँ सोम भन्ने एकजना सोमले चाहिँ $25 हालिदिएका छन्, मसँग काम गर्छन् ऊ चाहिँ। अनि मेरो फोटो चाहिँ नलाइदिनु है गुरुजी भन्दै थिएँ, होइन लगाइदिन्छु नि भनेर जबरजस्ती खोजेर फेसबुकबाट झिकेर लगाएको पो त।
स्टोरीमा हाल्नु छैन?
स्टोरीमा
जय होस्, जय होस्, जय शम्भु, जय होस्, सबैको भलो होस् भनेर।
हो नि, भेषपाको लागि हो नि।
यहाँ सबैले स्कुटी आयो किन भनेर सबले सोधेका छन्। यहाँ स्कुटी आएको छैन, अब आउँछ चैतको महिनासम्म होइन, वैशाखमा घर जाने म।
सायद चैत महिना अब एक तिम्रो बर्थडे भन्दा अगाडि चाहिँ आउनु पर्ने हो है, सबैजनाले दिनुपर्ने हो होइन। अब धेरै जस्तो मान्छेहरूले चाहिँ अब हुन्छ नि किन कसरी भन्नुहुन्छ होइन, उहाँहरूले पढेको किताब र मैले पढेको किताब, उहाँहरूले देखेको संसार र मैले देखेको संसार चाहिँ अलग छ। अलग संसार भएको कारणले गर्दा चाहिँ कति मान्छेले डोनेट गर्नु हुँदैन। तर जुन मैले संसार देखेको छु, जुन मेरो आँखाले देखेको छु नि, त्यही आँखाले देख्ने मान्छेहरूले चाहिँ गर्नुहुन्छ। अहिले गर्नेमा चाहिँ 13 जना हुनुहुन्छ, अरूले पनि चाहनुहुन्छ, अब कतिजनासँग त छैन होइन, छैन, उहाँहरूले चाहिँ अनि राम्रो कमेन्टहरू चाहिँ गर्नुहुन्छ। तर चाहना चाहिँ सबैजनाको हुन्छ है, धेरैको छ। आफू आफूले देखेको संसार, आफू आफूले पढेको किताबहरू फरक हुन्छ नि, आफू आफूले मानेको है कुराहरू चाहिँ फरक हुन्छन्। त्यही भएर चाहिँ दिने र नदिने पनि फरक हुन्छ। जस्तै आफै सम्झ न, तिमी कुन भगवान्लाई मान्छौ होइन, म कुन भगवान्लाई मान्छु, अहिले त हाम्रो दुईजनाको त एउटै छ मान्ने होइन। त्यस्तै दिने र नदिनेले पनि मान्ने नमान्ने फरक हुन्छ नि त। तिमीले के कसरी सम्झेर साडी लाएर आयौ त तिमी?
मलाई म आज साडी लाउँछु भनेर मलाई अहिले आएर राम्रो लाग्छ हो र। Thank you so much है, thank you so much. सबैले माया गरिदिनु होला भन्न चाहन्छु है। होइन आज यसो म आज म मेरो कृष्णको लागि म साडी लगाएर आउँछु भनेको, अनि त्यो साडी लगाएको म चाहिँ।
मेरै लागि यस्तो माया गर्छौ ऋतु?
धेरै।
जस्तै गिलासमा पानी हाल्नु पर्यो, तिम्रो माया हाल्नु पर्यो भने भरि कति हाल्छौ भन त गिलासमा?
गिलासमा चाहिँ पानी थोरै हाल्छु, तर मेरो माया धेरै हाल्छु।
पानीमाथि तैराउने तिम्रो माया।
मुटुमा, पानीमा होइन। पानी त अब खाएर कहाँ जान्छ कहाँ जान्छ, पिसाब आउँछ। मुटुमा सधैँभरि गाँठो पारेर राख्यो भने मुटुमा सधैँ भने मुटुमा बस्छ नि त माया, कस्तो हुन्छ नि त। पानी खायो एकछिनमा पिसाब आइहाल्छ अनि पिसाब पानीसँग दाज्नुपर्छ माया, पागल। Thank you so much, thank you.
त्यसरी आयो भने पनि बट्टामा हालेर राख्नु नि अनि सजाएर।
त्यहाँ छि दादा नमस्ते,
सजाएर
त्यस्तो पनि हुन्छ र अनि?
अब उपाय नै नभइसके पछाडि के गर्नु त अनि?
हजुर के गर्नुहुन्छ त अनि? हजुर पनि त्यो पानीमा उसमा बोतलमा हाल्नुहुन्छ, राख्नुहुन्छ, पिसाब फेरेर सजाएर राख्नुहुन्छ बोतलमा?
किन राख्दिनँ? हुन चाहिँ छी छी भन्ने जस्तो कुरा हुन्छ कि अब माया मन परिसकिसके पछाडि हरेक कुराहरू राम्रो हुन्छ नि, राख्ने नराख्ने त आफ्नो कुरा हो नि, राखिहालिन्छ नि फिल्टर गरेर। फिल्टर गर्नुपर्छ अनि केमिकलहरू हाल्नुपर्छ नि त ड्यामेज नहुने गरी।
होला होला।
Welcome छ रानीजी है, thank you so much अघिको गिफ्टको लागि।
अँ पाण्डाले के भन्छ नि है पाण्डाजी, त्यस्तो मान्छे नकुदा फेरि कानठालामा बजाउँछु मैले।
के लगाएको छौ हातमा? राम्रो लगाएछौ त, देखाउ त।
को कहाँ?
त्यो हातमा लगाएको कालो वाला बाला
घडी हो।
हो त्यो। अब साँच्चै घडी देखाउ त, देखाउ त एकचोटि। घडी हो?
अँ।
ए डायमन्डको छ त अनि ऋतु।
म चान्चुने कहाँ लाउँछ त, अर्को तु त्यहाँ छ। मसँग घडी कति धेरै थियो, मैले उता बहिनीलाई लगाउँथेँ दुईवटा घडी, अनि मैले यो छ अनि अर्को छ, दुईवटा त काला छ नि तिनीहरू उसलाई उ गरेको, अनि बिग्रियो दुईवटा, अनि फेरि किने क्या मैले चाहिँ।
साह्रै दामी। अर्कोपट्टि हातमा के लगाएको छु?
यो अर्को छ मसँग फलामको बालो छ कि त्यो लगाएन।
होइन, फलामको बाला भन्दा त यो राम्रो नि त, तिमीलाई राम्रो सुहाउँछ नि।
चाँदीको।
अब त तिमीले त घाँस दाउराको लगाउने हो नि त, त्यो फलामको स्टिलको लगाउने मान्छे नि होइन। अब तिमीले त घाँस दाउरा पत्ताले बनाएका कुराहरू, पत्ताका लुगाहरू हुन्छ नि, अब यस्ता लुगाहरू लगाउनलाई चाहिँ सिक्नुपर्छ।
अँ हो, सिकौँला सिकौँला।
तर तिमीले चाहिँ मलाई है यस्तो सरप्राइज दियो, म नि आमा यति खुसी छु। आज आधी घन्टा बेसी तिमीसँग गफ गरेर तिमीलाई हेरेर जान्छु।
जम्मा आधी घन्टा?
आधी घन्टा भनेको थोरै हो, एक मिनटमा 60 सेकेन्ड हुन्छ। आधी घन्टा भनेको त नि यहाँबाट फ्लाइट टिपेर आयो भने म तिम्रो कोठामा आइपुग्छु त्यहाँ।
आउनु त अनि। आउनु छैन।
कति हतार, कति हतार, कुरा भुइँमा झर्न पाएको छैन, ठ्याक्कै टिपेर आउनु नि त भन्छन्। अघि भुँडी देखाउनु भन्दै थिइन्।
अनि माया लाग्दैन त अनि आउनु पर्यो नेपालमा।
अँ मलाई साह्रो हेर्न मन गर्छिन् हो, मलाई साह्रो उ गर्नलाई मन गर्छिन्, मेरो तारिफ गरिराखेकी रहेछिन् जताततै गएर, कति राम्रा राम्रा मिठा मिठा कुराहरू गरिराखेकी थिइन्। मैले त्यो भिडियो देखे पछाडि त नि म बाटामा रुँदै रुँदै पो आएको त ऋतु।
साँच्ची कसम?
साँच्चै त कसम त। अनि ओ बाटामा हेरेँ कि अनि म रुँदै रुँदै आएको, गाडी कुदाउँदै एक्लै होइन, अनि गीत बजाउँदै बजाउँदै आएँ नि। हेर न आँखा त्यही भएर अहिले पनि अलिअलि कस्तो कस्तो छ, मधुरो मधुरो देखिन्छ।
रातो भाषा।
रोएर नि।
पत्याउने कुरा गर्नु नि फेरि।
पत्याएनौ? सत्य भनेको।
ए भिडियोमा कस्तो नराम्रो निकाल्ने म त मान्छे एकदम।
त्यो भिडियोमा जस्तो सुकै आए पनि नि तिमीले बोलेको कुरा राम्रो छ नि।
मेरो सुन्नु न, मेरो भोइस अझै पनि सन्चो भएको छैन क्या, यो धेरै लाइफमा कराएर होला कि, चिसो पनि होला कराएर होला, राम्रोसँग भोइस पनि स्वर पनि बसेर आएको छ कि मेरो चाहिँ होइन, अनि राम्रोसँग स्वर पनि आउँदैन, त्यही भएर चाहिँ अलिक बोल्दाखेरि पनि अलि कसेर पुरै भित्र जोसेर बोल्नुपर्छ क्या भित्रबाट।
भिक्स छैन? भिक्स ल्याउ न, यसरी लगाउ न घाँटीमा अलिअलि यसरी।
छैन, बोझो छ।
छैन त्यहाँ? बोझो लगाउ त अलिकति।
बोझो
लाइभमा हुँदै निको हुनु पर्यो कि तिम्रो अब त्यो घाँटी चाहिँ।
कति दिन भएछ सन्चै भएन।
मैले अस्ति त्यत्रो तातो पानी अनि उयो खाने भनेको पनि भएन त्यसले।
खा ए त्यो चाहिँ कति खानु हो बेसार चाहिँ? हल्दी म खाँदिनँ क्या, झन् जन्डिस भयो भने फेरि बर्बाद भयो भने मलाई चाहिँ।
हुँदैन, ढुक्क हौ न। त्यसले जन्डिस भयो भने त्यसको जिम्मा मेरो भयो। म झारफुक गरेर भए पनि तिम्रो जन्डिस झारिदिन्छु।
खै झार्नुहोस् त अहिले जन्डिस मेरो। नरोज नरोज छैन नरोज।
मैले झारफुक गरेर म धेरै कुराहरू झार्न सक्छु नि फेरि ऋतु, तिमीलाई थाहा छ मेरो झारफुकमा त्यति धेरै तागत छ, म हरेक कुराहरू झारिदिन सक्छु।
के के खै झार्नुहोस् त त्यसो भए एउटा कुरा। त्यसो भए मलाई भुइँमा झार्नु नि त अनि।
अहिले झारिदिउँ,
अँ भुइँमा।
आइडी सस्पेन्ड होला नि फेरि।
हुँदैन।
के भन्छन् यिनले त अनि अहिले मैले झारफुक गरेर केही कुराहरू देखाउनु, झारेर देखाउनु भन्छन् त।
कस्तो आज म कस्तो मस्तले सुतेछु क्या, म त थाहै पाइनँ भनेको।
सुरुमा चाहिँ तिम्रो झुम्का झारिदिन्छु म, सजिलै हुन्छ नि त, देखिन्छ नि त सबैले, अरू थोक त गर्नु हुँदैन।
सुरुमा झुम्का झार्ने, त्यसपछि के झार्ने?
झुम्काको त अरू त केही छैन, अब घरमा पर्दा होला।
के त होला नि भन्नु।
त्यहाँदेखि त अरू त म जान्दिनँ, अरू त त्यहाँदेखि अगाडि त बढ्दिनँ नि म, त्यतिमै सकाउँछु। तिमीलाई चाहिँ के रहर लागेको छ?
मलाई अरू नै भनेको मतलब मैले चाहिँ यो भने खाना खाना अब खाँदाखेरि खाना खुवाइदिने भन्नु खोजेको।
दाँतमा किराहरू लागेको छ भने त्यो पनि गरिदिन्छु म।
छैन छैन, मेरो दाँतमा कहिले पनि किरा लाग्दैन।
ए छैन दाँतमा किराहरू अहिलेसम्म लागेको?
अह।
यी गर त देखा, आ गर त।